आज 2021 फेब्रुअरी 13 को स्याटरडेको दिनमा यहाँहरू सबैलाई देशमा विदेशमा भएकाहरू, मेरा इष्टमित्रहरू, मेरा आफन्तहरूमा मेरो ख्रिस्टीय अभिवादन स्वीकार्नुहोला। जसरी पावलले तिमोथीलाई मेरो आफ्नो जीवन दिनुभयो, उहाँले प्रेम गर्नुभयो। प्रेममा धोका हुन्न, प्रेममा घात हुँदैन, प्रेमले नराम्रो गर्दैन बाइबलले प्रेममा। तर मानिसले नकारात्मक विचार गर्छन् अनि मानिसले सुरुमा चुम्बन गर्छन्, माया गर्छन्, सबै थोक जीवन दिन्छन्, अन्तिममा धोका दिन्छन्। आज पावलले तिमोथीलाई भन्नुभएको कुराहरू यही छ। आज म त्यही बारेमा आज वचन बोल्न लागेको छु। यहाँहरूले स्वीकार्नुहोला। ख्रीष्ट येशूको नाममा जय मसीह र अभिवादन पनि भन्न चाहन्छु। आज बिहान दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 8 देखि 13 सम्म म अध्ययन गर्न चाहन्छु। र 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ, पावलले मेरो सुसमाचार र माने अनुसार दाऊदका वंशका येशू ख्रीष्टलाई मरेकाहरूबाट बौराउनु भएको भनी सम्झना गर भन्नुभएको छ। भजन सङ्ग्रहको पुस्तक 16:10 मा लेखिएको छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नु, चिहानमा हुने छैन, चिहानमा छोड्ने र चिहानमा हुन दिने छैन भन्नुभएको छ। अनि आज उहाँले त्यो चिहानमा आफ्नो शरीर कुहिन दिनुहुने छैन, आफ्नो शरीर कुहिन दिनुहुने छैन। त्यसकारण प्रभु येशू मानिसको जीवनमा उद्धार भएर आउनुभयो। मलाई चिहानमा राख्नु भएन, मलाई सड्न दिनु भएन, मलाई कुहिन दिनु भएन र उहाँको राज्यको निम्ति मलाई पुनर्स्थापना गर्नुभयो। अनि उहाँ मृत्युबाट बौरी उठ्नुभयो। आज प्रभु येशूले त्यही भन्नुभएको छ। आज म त्यही भन्न चाहन्छु। र न त तपाईँले आफ्नो पवित्र जनको शरीर सड्न दिनुहुनेछ। उहाँले आफ्नो पवित्र जनहरूको शरीर सड्न पनि दिनुहुने छैन। दोस्रो तिमोथीको पुस्तक 2:9 मा पनि लेखिएको छ, सुसमाचारसँग लजाउँदिन, सुसमाचारसँग लजाउँदिन, मुक्तिको निम्ति परमेश्वरको सामर्थ्य हो, मुक्तिको निम्ति परमेश्वरको सामर्थ्य हो। पावलले तिमोथीलाई निर्देशन दिएका छन्, प्रचार सेवकाईमा कष्ट कडा परिश्रमको खाँचो पर्दछ। उनले एकजना सिपाही, खेलाडी र किसानको नमुनालाई प्रेरणा गरेर सेवकाईमा हुने कष्ट र धैर्यताको खाँचोलाई ख्रीष्टमा नमुना बन्नलाई, नमुना बनाउनलाई जोड दिएर कष्ट भोग्ने चुनौतीको निम्ति आदर प्रदान गर्दछन्। अब 10 पदमा, दोस्रो तिमोथी 2:10 पदमा यसरी लेखिएको छ, उहाँको इच्छा अनुसार यो काम गर्नुभयो, परमेश्वरको महिमाको लागि गर्नुभयो। परमेश्वर यो चाहनुहुन्छ अनन्तकालसम्म मानिसहरूले गर्न सकुन् भन्ने इच्छा छ। यो शरीर यो संसार छोडेर नजान्जेलसम्म एकाअर्कामा प्रेममा सम्बन्धमा रहेपछि मानिसको प्रेम सधैँ रहिरहोस्। उहाँले कस्तो गर्नुभयो, उहाँको व्यवहार कस्तो थियो, उहाँको बोली वचन कस्तो थियो, उहाँको प्रक्रिया कस्तो थियो, उहाँले के सोच्नुभयो, यो कुराहरूलाई चाहिँ हामीले जान्नुपर्छ। जब हामीले जान्दैनौँ, मानिसले त्यसै प्रेम गर्छ, छेउन टुप्पोसँग प्रेम गर्छ। सुरुको प्रेमले मानिसलाई एकदम प्रभावित बनाउँछ, एकदम प्रभावित बनाउँछ। त्यसपछि मानिस हरेक समय स्थिरता रहनको लागि, मानिससँग नजिक हुनको लागि उसले के गर्छ?
एकैछिनमा, एकै हप्तामा, एकै महिनामा उसले ठुलो प्रेम गर्छ, त्यसपछि उसको प्रेम सेलाउँछ। उसले मानिसलाई घृणा गर्छ, मानिसले हेला गर्न थाल्छ। तर सजिलो प्रकारले मानिसलाई प्रेम गर्न सक्ने चाहिँ व्यक्तित्व को हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। किन हुनुभयो प्रेम गर्नलाई? क्रुसिफाइड हुनुभयो र अनि त्यसपछि उहाँ रेजुरेक्सन हुनुभयो र उहाँको मृत्यु र बौरेको कारणले गर्दा आज उहाँको प्रेम अनन्तकाल छ। उहाँ this is honour father हुनुहुन्छ, सल्भेसन फादर हुनुहुन्छ, मुक्तिको पिता हुनुहुन्छ, मानिसलाई सिकाउने पिता हुनुहुन्छ। अनि आज म यही कुराहरू भन्न चाहन्छु। परमेश्वर यो चाहनुहुन्छ अनन्तकालसम्म मानिसहरूले गर्न सकुन् भन्ने इच्छा छ। बोलाइएका समूहलाई मण्डली भनिन्छ। बोलाइएको भन्ने कुरा चुनिएको पनि भनिन्छ। प्रभु येशूमा मुक्ति पाउनेहरूलाई चुनिएको वा बोलाइएको भनिन्छ। आज मुक्ति पाएका व्यक्तिहरूलाई रोमीको पुस्तक 8 अध्यायको 28देखि 30सम्म के लेखिएको छ? रोमीको पुस्तक 8:28देखि 30सम्म लेखिएको छ, चुनिएको र अघिबाटै नियुक्ति गरिएको बारे लेखेको छ। अनि दोस्रो तिमोथीको पुस्तक 2:11मा यसरी लेखिएको छ, येशू ख्रीष्टसँगै मर्ने र सहनशीलतासँगै जाँदा, सहनशीलतासँगै जाँदा ख्रीष्टमा जीवन भनेको छ। ख्रीष्टमा जीवन भनेको मर्ने जीवन हो र रही सहने सहिरहने, सहने सहिरहने पनि हो। यो सत्यताले तिमोथीलाई उनको सेवकाईमा उत्साह प्रदान गर्दछ। सबैभन्दा ठुलो उनमा विश्वास देखाइएको छ। सबैभन्दा ठुलो चाहिँ उनमा विश्वास देखाइएको छ। मानिसले विश्वास एकछिन देखाएर हुँदैन। मानिसलाई एकछिनको विश्वासले, एकछिनको प्रेमले कुनै मानिस त के हुन्छ, भ्यायोग्य हुन्छ। अनि त्यसपछि उसको चिल्लीबिल्ली हुन्छ, रुन थाल्छ, कराउन थाल्छ। त्यो प्रेममा अल्झिएको छ, प्रेममा रहेको छ भने ऊ रुन कराउन थाल्छ। अनि परमेश्वरको प्रेममा ऊ हुन्छ, परमेश्वरको भ्यायोग्य व्यक्ति बन्छ, अनि परमेश्वरमा इमान्दार देखाउँछ, परमेश्वरलाई प्रेम गर्छ, हरेक समय परमेश्वरसँगै हिँड्न चाहन्छ, परमेश्वरसँगै बोल्न चाहन्छ, परमेश्वरसँगै ऊ के गर्न चाहन्छ, आफ्नो जीवन स्थिरतामा लान चाहन्छ। अनि आज परमेश्वरले यही कुराहरू भन्नुहुन्छ। तिमोथीलाई उनको सेवकाईमा उत्साह प्रदान गर्दछ। सबैभन्दा ठुलो उनमा विश्वास देखाएको छ। सबैभन्दा ठुलो उनमा चाहिँ के देखाएको छ? विश्वास देखाएको छ। र अन्तिममा दोस्रो तिमोथी 2 अध्यायको 12 र 13 यसरी लेखिएको छ, धार्मिकतामा चल्नु र परमेश्वरको प्रशंसा गर्नु, दाजुभाइलाई प्रेम गर्नु, दिदीबहिनीहरूमा नजिकताको प्रेमको गाँठो बन्धन, प्रेमको उपहार बाँड्नु, सकेमा केही दिएकोमा अरू चिज दिएकोमा पनि सजिलो हुन्छ। अनि पश्चाताप गर्नु, क्षमा गर्नु र मिलमिलापमा रहेर परमेश्वरलाई प्रशंसा गर्नु, सुसमाचार प्रचार गरेर पहिलो प्रेम हो। सुसमाचार प्रचार गर्नु, सम्बन्ध राख्नु भनेको पहिलो प्रेम हो। शत्रुलाई प्रेम गर्नुपर्छ। हाम्रो लक्ष्य चाहिँ परमेश्वरलाई खुसी पार्ने हो। हाम्रो लक्ष्य चाहिँ परमेश्वरलाई खुसी पार्ने हो। अटल र स्थिर गर्नका लागि पवित्र आत्माले शक्ति दिनुहुन्छ। पवित्र आत्माले हामीलाई के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। 12 जना चेला मध्ये एकजनाले येशू ख्रीष्टलाई धोका दिए, जसको नाम हो यहूदा इस्करियोती हो। हामी विश्वासयोग्य अगुवा हुनुपर्दछ, विश्वासयोग्य छिमेकी हुनुपर्छ, विश्वासयोग्य साथी मित्रता हुनुपर्छ र हामी सेवकाई त्यही विश्वासयोग्यमा भएर जिउनुपर्छ। तर्केर हिँड्नु हुँदैन, भन्नुपर्छ। येशू ख्रीष्टमा एकतामा बाँडिनुपर्छ। कोहीसँग पनि शर्माउन नपर्ने योग्य व्यक्ति हुनुपर्छ। कोहीसँग पनि शरमाउन नपर्ने योग्य व्यक्ति हुनुपर्छ। प्रभु येशूले आज दोस्रो तिमोथीको 2 अध्यायको 8 देखि 13 सम्मको वचनले आज यो कुरा दिएको छ। यहाँहरू एकअर्कामा, साथीभाइमा, मित्रतामा हामीले गल्ती गरेका छौँ, भुल गरेका छौँ भने रियलाइज गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ अनि क्षमा दिन जान्नुपर्छ। हामी सँगै मिलेर उहाँको राज्यको बारेमा, उहाँको धार्मिकताको बारेमा प्रेमको माला उन्नुपर्छ। अनि अन्तिममा त्यो माला छिडियो भने हामी छटपट्ट हुन्छौँ, एकले अर्कोलाई त्यो माला गाँस्नलाई गाह्रो हुन्छ भन्दै म यहाँहरूसँग यही कुराहरू म भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टले जसरी संसारलाई प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ उहाँले हामीलाई प्रतिज्ञाको प्रेम दिनुभयो, अनन्त जीवन पाओस् भनेर। आज त्यही प्रेम गर्नुपर्छ। धन्यवाद। प्रभु येशूले हामीलाई पनि त्यस्तै प्रेम गर्नुहुन्छ। हामीले नि त्यस्तै ईश्वरीय प्रेम आफ्ना एक मात्र पुत्र दिनुभयो, त्यस्तै प्रेम एकले अर्कालाई गर्न सक्यौँ भने हामी उहाँको प्रेममा सँगै रहनेछौँ। धन्यवाद। सबैले आशिष प्राप्त गर्नुहुन्छ भन्ने विश्वास साथमा यहाँसँग बिदा हुन चाहन्छु। जय मसीह, जय भारत।